पथरी शनिश्चरी वार्ड नम्बर 2 द्वारा नगरस्तरीय सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गरिँदै। मोरङको पथरी शनिश्चरी वार्ड नम्बर 2 वडा कार्यालयले नगरस्तरीय क्रिकेट रङ्गशालाको निर्माण कार्य थालेको छ। वडा कार्यालयको आर्थिक सहयोगमा सोही वडामा पर्ने कछेनीमा करिब 5.5 बिघा बढी क्षेत्रमा एक सुविधा सम्पन्न क्रिकेट, फुटबल र अन्य खेलहरू आयोजना गर्न मिल्ने रङ्गशाला निर्माण गर्ने भएको हो। विक्रम सम्वत 2044 सालदेखि फुटबल ग्राउन्डको रूपमा प्रयोग गरिँदै आइएको ऐतिहासिक उक्त खेल मैदानलाई रङ्गशालामा परिणत गर्ने भइएको हो। उर्लाबारी नगरपालिका वडा नम्बर 2 र पथरी शनिश्चरी वडा नम्बर 2 को सिमानामा रहेको सुनजोडा खोलाको पश्चिमपट्टि सो खेल मैदान निर्माण हुने भएको हो। सो रङ्गशालाका सम्बन्धमा स्थानीय युवा समाजसेवी रुद्र लिम्बूले नगरस्तरीय क्रिकेट रङ्गशाला निर्माण हुनु अति नै राम्रो कार्य भएको उल्लेख गर्नुभएको छ।
यो हाम्रो लागि यो अहिले हालसाल भलि बनिरहेको यो क्रिकेट रङ्गशाला हाम्रो नगर स्तरीय एउटा योजनामा परेर हामीले एकदम आज यो वडा नै एउटा खुसीको दिन पनि हो।
हजुर।
हामीले यो पाउनु नै हाम्रो वडाको ठुलो उपलब्धि हो र यो साथमा हामीले केही दिन अगाडि हाम्रो वडा नगर स्तरीय नै पार्क पनि हामीले स्थापना गरिरहेका छौँ यहाँदेखि तलतिर। र यो चाहिँ एउटा हाम्रो लागि ठुलो कुरा। यो पुरानो 2044 सालदेखिको एकदमै यो ग्राउन्डै थियो पहिले।
हजुर।
यसलाई यस्तै यो एउटा अभद्र यसो यो चाहिँ एउटा अव्यवस्थित रूपले बसिराखेको थियो र हामीले वडासँग अनि नगरसँग समन्वय गरेर चाहिँ हामीले तत्काल हिजो 2-4 दिनभित्रमै यो हाम्रो काम गर्न सफल भएको छौँ।
अव्यवस्थित यो कस्तो जग्गा पर्छ अहिले नि अथवा ओइलिनीप्रति पर्छ?
यो पहिले ओइलिनी, यो ओइलिनी नै हो जग्गा, खोलाधार छ यो।
खोला धार, खोला धार पर्यो।
यसलाई चाहिँ हजुर यो उर्लाबारी नगरपालिका र पथरी नगरपालिकाको बिच सिमानामा पर्ने, तर यो जग्गा चाहिँ पथरीपट्टि नै हुन्छ परेछ।
कसेनी भन्ने खोला हो, जे होस् पथरीपट्टि, पथरीपट्टि नै पर्छ।
अनि यो चाहिँ हामीले एकदम ठुलो उपलब्धि छ, हाम्रो काम हुन्छ। र यो चाँडै हामीले चाहिँ यो मिलाइसकेपछि एउटा वडा स्तरीय नै गेम खेलाउने पनि हाम्रो योजना यो आज भोलिसम्म मोटामोटी मिलाइसकिन्छ होला।
कहिलेसम्म सक्ने कुरा गर्नुभएको छ? हजुर।
त्यसपछि अब नापजोख गरेपछि अनि एउटा नै स्टार्टिङमा लगभग मोटामोटी यसको हेर्दा तपाईँको हाम्रो दुईवटा स्टेडियम बन्ने सम्भावना छ, एउटा क्रिकेटको पनि, एउटा सानो एउटा फुटबलको पनि हामीले योजना गरेको छौँ।
कति एरिया हुन्छ त यसको टोटल क्षेत्रफल करिब? हजुर हजुर।
तल त्यसरी अलिक लामो तरिकाले गर्दा चाहिँ त्यतिको चाहिँ हामीले मोटामोटी अलि हिसाब गरेर निकाल्दाखेरि त्यतिको चाहिँ हामी दुईवटा स्टेडियम बनाउनु सफल हुन्छौँ कि भन्ने चाहिँ।
यस्तो उत्तर दक्षिण हुन्छ?
अब यदि पुगेन भने अब अलिकति जग्गादाताहरूलाई सहयोग गर्नको लागि हामी अपिल गरिरहेछौँ पनि, अलिकति केही नपुग्दाखेरि भनेको त्यही छ।
ए,
अब हामीले त्यो ठुलो अब नगरवासी नगर प्रतिनिधिहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तो खुसीको कुराहरू, यस्तो उपलब्धि कुराहरूलाई चाहिँ एकदम फोकस, युवाहरूलाई चाहिँ एउटा खेल सम्बन्धीको लागि चाहिँ एकदमै चासो दिएर अगाडि बढ्नुभएको छ। हाम्रा मेयर साहबलाई पनि, हाम्रो वडा अध्यक्ष नैना सर, बन्तुन बाबुज्यूलाई पनि म एकदमै व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय र पुस्ताले खेल मैदानको अभाव खेपिरहनु परेको उल्लेख गर्दै भूगोल र विकास पूर्वाधारका हिसाबले दुर्गम रहेको सो खेल मैदानलाई सुविधायुक्त रङ्गशालाको रूपमा पूर्वाधार विकास गर्ने उद्देश्यका साथ आफूहरू जुटिरहेको उहाँले बताउनुभयो। उहाँले फुटबल, भलिबल, क्रिकेट जस्ता खेलहरू र बिहान बेलुका गरिने शारीरिक व्यायामका लागि पनि घन्टौँ लगाएर टाढासम्म जानुपर्ने बाध्यता अब हट्ने स्थानीय युवा शङ्कर बुढाथोकीको दाबी छ।
तपाईँको भूगोलको हिसाबले चाहिँ हाम्रो पथरी शनिश्चरी वार्ड नम्बर 2 कालापानी चाहिँ तपाईँको भूगोलको हिसाबले अलिक चाहिँ दुर्गम दुर्गम भनेरै हामीले बुझिरहेका छौँ। अनि पछिल्लो समय वार्ड नम्बर 2 को चाहिँ भूगोल कस्तो छ भने तपाईँको बुद्ध चोक ठ्याक्कै बजार भयो, हाम्रो यहाँ चाहिँ गाउँ भयो। यो गाउँ बजारसँग जोडिएको गाउँ चाहिँ तपाईँको समावेशिताको हिसाबले हरेक कुरा खेलकुददेखि लिएर भयो सबै कुरामा अलिक असहज भएको अवस्था हो कि भनेर हामी सबै त यहाँको युवा समाजसेवी सबैले चाहिँ हामीले महसुस गरेर वार्डमा चाहिँ यहाँको हामी पुरानो तपाईँको लगभग 46 साल 46 पछाडिसम्म त यहाँ हाम्रै बुवाहरूले खेल्दै आएको चौरी थियो। पछिल्लो समय हाम्रो पुस्तालेसम्म यहाँ खेल्न भ्यायौँ। अनि अब आउने पिँढीले चाहिँ यो मैदान होइन, हिजो एउटा इतिहास बोकेकै मैदानको रूपमा चाहिँ थियो। अब यो चाहिँ उपभोग गर्न नपाउने हुन् कि भनेर त्यो सबैको चासोको विषय रहेर चाहिँ हामीले वार्डमा गयौँ। पछिल्लो समय सबैले चाहिँ भोग्दै आएको कुरा होइन चाहिँ बाहिरी क्रियाकलाप, इसिएको कुराहरू, बाहिरी क्रियाकलापमा चाहिँ युवा पुस्ताको चासो घट्दै गएको अवस्थामा एउटा खेल मैदान हामीलाई अत्यन्त आवश्यकता थियो। यो खेल मैदान बन्दै गर्दाखेरि चाहिँ हामीले बजारबाट निकै टाढा छौँ, सधैँ बजार धाएर खेल्ने, बजार धाएर चाहिँ एक्सर्साइज जिममा जाने त्यो सम्भव नभएको कारणले अब खेल मैदान बन्दै गर्दा चाहिँ वृद्धदेखि बालक, वृद्ध, युवा अवस्था जुनसुकै अवस्थाको मान्छेले पनि यहाँ आएर एक्सर्साइज गर्ने कुरा भयो, खेल्ने कुरा भयो, चाहिँ त्यो उसको चाहिँ एकदम भरपुर सदुपयोग गर्न पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ।
त्यस्तै ए डिभिजन लिग विजेता चर्च बोइज U100 खेलिसक्नुभएका स्थानीय खेलाडी सन्तोष नेउपानेले सिङ्गो वडा कार्यालयको पहलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू सञ्चालन गर्ने उद्देश्यका साथ सुविधा सम्पन्न रङ्गशाला निर्माणको प्रयासलाई उहाँले सराहना गर्नुभएको छ। हजुरलाई यो गेम होइन नेसनल लेभलको गेम त खेलिसक्नु भएको छ, थुप्रै ग्राउन्डहरूमा गएर खेल्नुभयो, हेर्नुभयो।
हजुर।
अब तपाईँहरूले जन्मिँदा खेलेको र अहिले अब कस्तो बन्नुपर्छ भन्ने सोच्नु भएको छ यहाँ?
अब बाहिर धेरै ठाउँहरूमा गेमहरू खेलियो होइन।
हजुर
अब यो ठाउँ अब यो साथीले पनि, शङ्कर साथीले पनि भनिहाल्नुभयो, अलिकति पिछडिएकै क्षेत्र नि भनेर हामीले सबैले चिन्ने गरेका छौँ होइन।
हजुर।
अब यो चाहिँ अब एउटा नेसनल, हाम्रो नैना सरले, वडा अध्यक्षज्यूले अब एउटा नेसनल लेभलको क्रिकेट रङ्गशाला बनाउने भनेर योजनाका साथ लागि पर्नुभएको छ। यसलाई चाहिँ अब एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला बनिनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो पनि सोच हो, एउटा माग पनि हो भनौँ न।
अहिले वडा कार्यालयको मर्मत तथा सम्भार कार्यक्रम अन्तर्गत खेल मैदान सम्याउने र सिमाना क्लियर गर्ने कार्य भइरहेको वडाध्यक्ष नैना साम्पाङ राईले जानकारी दिनुभयो। उहाँले निर्माणाधीन रङ्गशालाको उत्तर पूर्वमा सुनजोडा खोलामाथि 8.5 करोड रुपियाँको लागतमा उल्लाबारी र पथरी शनिश्चरी नगरपालिका जोड्ने एक मितेरी पुल निर्माणको प्रक्रिया अघि बढेको बताउनुभयो। हाल केही दिनभित्रैमा क्रिकेट खेल खेलाउने सोच लिएर सो रङ्गशाला निर्माणको कार्यलाई हाल तीव्रता दिइएको उहाँले उल्लेख गर्नुभयो। उक्त खेल मैदान प्रवेशका लागि आवश्यक पर्ने बाटो पनि निर्माण भइरहेको छ। साथै सोही मैदानको पूर्वपट्टि स्थानीयले प्रयोग गर्दै आएको सिँचाइको कुलोलाई थप व्यवस्थित गर्ने गरिने, सुनजोडा खोला किनारमा तार जाली र ढुङ्गा सहितको तटबन्धन पनि गरिने उहाँले जनाउनुभयो। सोका लागि आवश्यक बजेट पथरी शनिश्चरी नगरपालिकाको कार्यालयमा पहल भइरहेको पनि उहाँले जनाउनुभयो।
नमस्ते।
हजुर
यो हाम्रो चाहिँ अहिले पथरी शनिश्चरीमा चाहिँ एउटा हामीलाई क्रिकेट ग्राउन्ड चाहिँ अति अभाव भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामीसँग 5-6 बिघा जग्गा चाहिँ अब यो हाम्रो सुनजोडा खोलाको यो तिरमा पहिलेदेखि नै यहाँको स्थानीय मानिसहरूले चाहिँ उपभोग गरिरहेको खेल मैदान चाहिँ हामीसँग 5-6 बिघा जग्गा यहाँ रहेको कारणले गर्दाखेरि नगर क्रिकेट स्टेडियमै बनाऊ भन्ने तरिकाले चाहिँ हामीले अहिले प्रस्ताव गरेर यहाँ स्थानीय सबैसँग छलफल गरेर एउटा नगर स्तरीय क्रिकेट ग्राउन्ड होइन अथवा स्टेडियमै बनाऊ भन्ने तरिकाले चाहिँ अहिले हामी लागेका छौँ। अब यसमा चाहिँ हामी यो बिच ठाउँमा चाहिँ हामी एउटा क्रिकेट स्टेडियम बिचमा बनाउँछौँ। त्यस पछाडि तल्लो भागमा चाहिँ हामी अर्को फुटबल ग्राउन्ड बनाउँछौँ, किनभने हामी यहाँ 5-6 बिघा जग्गा छ है। त्यस पछाडि अब यो अलि अतिक्रमित भएको भागहरू पनि आज हामीले सबै हटाइसकेका छौँ।
हजुर,
यहाँ अतिक्रमण गर्नुभएको थियो उहाँहरूले, स्थानीयवासीले यसलाई हटाएर अहिले अब हामीले यसलाई डोजर लगाएर यसलाई सबै समाएर मिलाउने काम गर्दैछौँ।
थोरै रहेछ नि त।
अब यस पछाडि चाहिँ लगत्तै हामी यहाँ क्रिकेट ग्राउन्ड होइन क्रिकेट खेल पनि हामी यहाँनिर सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु। र यो हाम्रो एउटा यो खेलकुद ग्राउन्ड चाहिँ एकदमै यो एकदम राम्रो ठाउँमा छ। जस्तै यतापट्टि सुनजोडा खोला छ है, सुनजोडा खोलाको यो माथिल्लोपट्टि चाहिँ अहिले सङ्घीय सरकारबाट लगभग 8.5 करोडमा चाहिँ एउटा ठुलो हाम्रो उल्लाबारी र पथरीको चाहिँ एउटा मितेरी पुल यहीँनिर बन्दैछ यसकै छेउमा। अब त्यस लगतै अब हाम्रो यो लगभग 3 वर्ष, यो बहुवर्षीय योजना छ, 3 वर्षभित्रमा यो निर्माण सम्पन्न हुने कुरा चाहिँ यसपालि ठेक्का लाग्दैछ।
कति वर्षभित्रमा बनिसक्छ त्यो? ए
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो रत्नमार्ग, शहीद रत्नमार्ग एउटा वन सीमाको बाटो पनि हामीसँग यो बक्रे चोकभन्दा यता पूर्वपट्टि आइसकेको छ र अब अर्को वर्ष चाहिँ लगभग यही छेउमा यहीँनिर अब कालोपत्रे पनि आइसक्ने भएको छ। त्यसैले खेलाडीहरूलाई पनि उल्लाबारीबाट पनि आउन एकदम सहज, हाम्रो पथरी शनिश्चरी नगरपालिकाबाट आउनलाई एकदमै सहज भएको छ। र यहाँ हामीले स्थानीयसँग कुरा गरेर यहाँनिर बाटो पनि अहिले निकाल्दैछौँ। यहाँनिर उहाँहरूले हामीलाई बाटो पनि उपलब्ध यहाँनिर गराउँदै हुनुहुन्छ। त्यसैले यहाँनिर स्थानीय युवाहरूको, यहाँनिर समाजको सहयोग र हाम्रो यहाँ वडाको समन्वयमा यो हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
ए यो
र हामीले पथरी शनिश्चरी नगरपालिकाका मेयर आदरणीय मेयर मोहन तुम्बापो सरलाई पनि यो कुरा हामीले जानकारी गराइसकेका छौँ। मेयर साहब पनि अब केही दिनमा आएर यसलाई निरीक्षण गरेर यसमा बजेट गर्ने, यसलाई वरिपरि यसलाई संरक्षण गर्ने, यसलाई बजेटिङ गर्ने, यहाँनिर एउटा कुलो छ हाम्रो, यो सिँचाइ पैनीलाई पनि अलिकति यसलाई व्यवस्थित गरेर थोरै सारेर यसलाई अगाडि बढाउने भनेर उहाँले हामीलाई वचन दिइसक्नु भएको छ। केही दिनमा हामी मेयर साहबलाई पनि लिएर यो ठाउँ हामी भिजिट गराउँछौँ। आज चाहिँ हाम्रो वडा कार्यालयको तर्फबाट चाहिँ यो सबै खेलकुद ग्राउन्डलाई सम्याएर है यसलाई चाहिँ राम्रो तरिकाले यसलाई व्यवस्थित बनाउने काम अहिले हामी गरिरहेका छौँ।
पथरी सन्सरीबाट छविराज ढकालको रिपोर्ट।